जब व्यक्ति वृद्ध वयमा प्रवेश गर्छ नि, तब व्यक्ति कमजोर हुन्छ, तब उसका स्मृतिहरू कमजोर हुन्छन्, उसका कर्महरू कमजोर हुन्छ। तर म फरक ढङ्गले जीवनलाई लिने प्रयत्न गर्छु र त्यसै अनुरूप जिउने प्रयत्न पनि गर्छु र म भन्छु, जब जीवनको शिखर म बुढेसकाललाई मान्छु भने नि त्यो दिव्य हुनुपर्छ, न कि त्यो कमजोरीले भरिएको। यदि त्यस्तो भयो भने त्यो जीवन बेहोसीमा बाँचिएको जीवनको परिणति हो। तपाईँ सजगतामा बाँच्नुहुन्छ भने, तपाईँ कर्ताभावरहित कर्म गर्नुहुन्छ भने, तपाईँ जीवनका परिपक्वताहरूलाई सही रूपले निर्मित गर्दै जानुहुन्छ भने नि तपाईँको जीवनमा ती कमजोरीहरू अन्तर्यमा आउँछन् जस्तो मलाई लाग्दैन। शरीर एउटा उपकरण हो। यसका अघि पनि मैले भने, शरीरको तलमा निर्मित हुने मुसिबतहरूलाई हामीले अन्तर्यको दुःख मान्न थाल्यौँ भने नि हाम्रो जीवन त्योभन्दा रुग्ण बन्ने ठाउँ हुँदैन हो। म बडा संवेदनशीलताले भरिएका संवादहरू गरिरहेको छु। यदि संवेदनशून्य मान्छेहरूका लागि यी संवादहरू निरर्थक हुन्छन्, यो सत्य हो। तथापि पनि जीवनमा अनुभव गरेका सत्यहरूलाई उजागर गरिएन भने र त्यो सत्यको आधारमा जीवन बाँचिएन भने निश्चय पनि जीवन हामी जति जीवनको शिखर उक्लिन्छौँ नि त्यति रुग्ण बन्दै जान्छ। म यो संवाद भन्दै गर्दा, यी वाक्यहरू बोल्दै गर्दा म केवल शरीरको तलमा प्राप्त हुने, निर्मित हुने ती कमजोरीहरूको कुरा गरिरहेको छैन। शरीर यन्त्र हो, शरीरको आफ्नै कर्म विज्ञान हुन्छ, शरीरको आफ्नै स्वभाव हुन्छ, शरीरको आफ्नै धर्म हुन्छ र शरीर त्यो धर्म अनुरूप चल्छ। तर हामी परापूर्व कालदेखि स्वयंलाई आत्मावादी भनेर दाबी गरिरहेका हुन्छौँ भने नि शरीरभन्दा पृथक अविनाशी आत्मा त त्यो शरीरसँगै रुग्ण हुनु भएन नि। मैले भन्न खोजेको यो हो। यदि यस्ता कुराहरूलाई आत्मावादी भनेर दाबी गर्ने व्यक्तिहरू आत्मसात गर्न या यसलाई जीवनमा कार्यान्वयन गर्ने साहस राख्दैनन् भने नि त्यो जीवन उनीहरू आत्मावादको केवल सिद्धान्तलाई आवरणमा प्रस्तुत गरिरहेका छन्, न कि अन्तर्यमा जीवनको लागि कार्यान्वयन गरिरहेका छन्। हो, यस्ता भेदहरू हामी हाम्रो संवेदनशीलताको माध्यमबाट जान्न सक्दछौँ, बुझ्न सक्दछौँ। यदि हामी जीवनमा संवेदनशील छैनौँ भने हामी समझशून्य जीवन बाँच्दछौँ र कुनै पनि काव्यिक शास्त्रहरूलाई यसरी आत्मसात गर्छौँ नि त्यो केवल हाम्रो सतही जीवनमा मात्रै लागू हुन्छ।